अभिवादन अनि नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउनेकलामा भगवद्गीता श्रवणका लागि यहाँहरू उपस्थित हुनुभएको छ र म पनि यहाँहरूलाई भगवद्गीता बुझाउनका लागि उपस्थित भएको छु। आजको यो श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। यहाँहरूलाई पनि गीताप्रतिको आस्था, विश्वास, श्रद्धा र गीतामा यी कुराहरूलाई यसरी उठाइदिएमा अझ उत्कृष्ट हुने थियो, अझ हाम्रा कुराहरूलाई सम्बोधन हुने थियो भन्ने लाग्छ भनेदेखि कृपया हामीलाई अवश्यमै अब यहाँहरूले सम्झाउनु हुनेछ, मार्गदर्शन दिनुहुनेछ, यहाँ मार्ग दर्शाउनु हुनेछ। हामी सोही मार्गमा चल्ने प्रयास गर्नेछौँ। कृपया युट्युब च्यानल जीवन जगत र जिउने कलालाई यहाँहरूले अहिलेसम्म लाइक गर्नुभएको छैन भनेदेखि लाइक गरिदिनु होला। कमेन्टमा केही विचारहरू छन्, राख्नै पर्ने कुराहरू छन्, हाम्रा कुराहरू यसरी उठाइदिए हुन्थ्यो भन्ने लागिरहेको छ भनेदेखि कृपया कमेन्टमा केही कुरा लेखिदिनु होला र सबैभन्दा पहिला त च्यानललाई सब्सक्राइब गरिदिनु होला र अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला भन्दै आउनुहोस् आजको यो अनुष्ठानमा यहाँहरू सबैलाई म डोर्याउने अनुमति माग्दछु। सहयज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापति। हामीले गएको श्रृङ्खलामा चर्चा गरेका थियौँ नियतम कुरु कर्मत्वम, अर्जुन पहिला नियत कर्म गर भनेर भगवान कृष्णले कर्मका बारेमा चर्चा गर्नुभएको थियो। किनभने अहिले हामी तृतीय अध्याय कर्मयोगमा नै चर्चा गरिरहेका छौँ। नियतम कुरु कर्मत्वम, कर्म नियत हुनुपर्छ, कर्म स्पष्ट हुनुपर्छ, कर्म सुकर्म हुनुपर्छ र कर्म यज्ञ हुनुपर्छ। तिमीले गरेका सबै कर्महरू मानव यज्ञ जस्ता हुन्। भगवान यही भन्नुहुन्छ, हे अर्जुन तिमी कर्मरूपी यज्ञ गर्न सिक, यज्ञ नै तिम्रो कर्म हो। भगवान फेरि भन्नुहुन्छ र त्यही कर्मरूपी यज्ञले तिमीलाई कल्याण गर्नेछ। त्यस कारणले यज्ञरूपी कर्म गर, कर्मलाई यज्ञ बनाऊ। जे गर्छौ त्यो नै के हो? त्यो यज्ञ हो। आउनुहोस् एकैछिन यतातर्फ हामीले विचार गरौँ, भगवान्ले कर्मलाई किन यज्ञ भन्नुभयो त? यज्ञ भन्ने बित्तिकै दीप कलश गणेश स्थापना गरेर, बिचमा अग्नि स्थापना गरेर होइन, अनि वैदिक मन्त्रद्वारा या लौकिक मन्त्रद्वारा गरिने कर्मलाई मात्र हामीले यज्ञ मान्ने गरेका छौँ, यज्ञ भनेका छौँ होइन। महायज्ञ, अनेक प्रकारका यज्ञहरू यहाँहरूले देखिरहनु भएको छ। त भगवान्ले कर्मलाई किन यज्ञ भन्नुभयो? यज्ञ भन्ने बित्तिकै विचार गर्नु होला, जब कुनै व्यक्तिले हवन गर्न बस्छ, याद गर्नु होला, यज्ञशालाबाट निस्किएको जुन सुगन्ध हो त्यसलाई मैले यज्ञ गरेको हुँ होइन, यसको फल मैले मात्रै पाउनु पर्दछ, यो सुगन्ध म कसैलाई पनि दिन्न भनेर त्यसलाई एउटा निश्चित परिधिभित्र, सिमानाभित्र रोक्न सकिन्छ होला? त भन्नुहोस् त, सुगन्धलाई रोक्न सकिन्छ? सकिँदैन। त्यो म मात्र लिन्छु भन्ने मिल्दैन, त्यसलाई रोक्न सक्दैन। त्यसैले भगवान भन्नुहुन्छ अग्निमा आहुति दिने बेलामा हामी भन्ने गर्छौँ नि, ओम अग्नये स्वाहा, म अग्निको लागि आहुति दिँदैछु। इदम अग्नय इदन न मम। यहाँहरूका घरमा यज्ञ लगाउनु भएको हुनसक्छ, धेरै पटक धेरै गुरुहरूले आएर यज्ञ लगाउनु भएको छ। यज्ञमा गुरुहरूले हवन गर्नुहुन्छ नि, जब साकल्यद्वारा अग्निमा साकल्य प्रदान गरेर हवन गर्नुहुन्छ, त्यो मन्त्रको भावलाई बुझ्नुहोस्, के भन्न चाहिरहेको छ मन्त्रले होइन। हरेक आहुतिको अन्त्यमा स्वाहा इदन न मम के भन्या होला, बुझ्ने प्रयास गर्नुभएकै छैन यहाँहरूले, र सम्भवतः धेरै गुरुहरूसँग बुझाउने प्रयास नहुन पनि सक्छ। यति बुझिदिनुहोस्, यो आहुति मैले अग्निको लागि दिएको हुँ, मेरा लागि होइन। इदन यो न मम मेरो होइन भनेको हो। त्यो घरमा बनेको भोजन पनि पहिला अग्निलाई प्रदान गर्छौँ ताकि अग्नि देवताले सबैलाई बाँडिदिउन् भन्नका लागि। यसरी अग्निलाई दिइसके पछाडि अब देवताहरूको पालो आउँछ होइन। मानव देवताहरूको पालो आयो, देवताको पालोमा के गर्छौँ भनेदेखि देवताहरूको नाम लिन्छौँ पहिला, कुन देवतालाई हामीले दिँदैछौँ। दिइसकेपछि मानौ इन्द्रका लागि दिँदैछौँ, ओम इन्द्राय स्वाहा, ओम प्रजापतये स्वाहा, जुनसुकै देवताहरूलाई सम्झेर आहुति दियोस् व्यक्तिले। तर सँगसँगै यो पनि हामी भन्ने गर्छौँ, इदं न मम, यो मेरो होइन, यो कसको? फलानु देवताको हो, यो इन्द्रको हो, यो प्रजापतिको हो, यो गणेशको हो, यो दुर्गाको हो, होइन, यो शिवजीको हो। इदं न मम, यो मेरो होइन। यसले के दर्शाउँदछ भनेदेखि यज्ञको कर्ता तिमी हौ, यज्ञको भोक्ता तिमी होइनौ। तिमीलाई माध्यम बनाएर तिमी आफै स्वयं माध्यम भएर देवताहरूलाई उनीहरूको भाग प्रदान गरिरहेका छौ। त्यसकारण हामीलाई यसले के दर्शाउँदछ, के बुझाउँदछ भनेदेखि अरूको उपकारको लागि गरिएको कर्म, जनकल्याणको लागि, परजन हिताय परजन सुखाय, हैन, अरूको हितको लागि, अरूको सुखको लागि गरिएको कर्म नै के हो? जनकल्याणका लागि गरिएको कर्म नै के हो? त्यो नै यज्ञ हो। त्यसकारण हे अर्जुन, कर्म गर, तर अरूको हितको निम्ति कर्म गर, अरूको सुखको निम्ति कर्म गर। बहुजन हितायको भावना लिएर गरेको कर्म जहाँ कुनै स्वार्थ लुकेको हुँदैन, निस्वार्थ भावले गरिएको कर्म हुन्छ, त्यसैलाई के भनिन्छ? त्यसैलाई यज्ञ भनिन्छ। र यो यज्ञ गर्ने अधिकार केवल भगवानले हामीलाई मात्र दिनुभएको छ, अरूलाई छैन। त्यसैले भगवान भन्नुहुन्छ, देवान मावयतामेनः ते देवा भावयन्तु वः। तिमी देवतालाई प्रसन्न गर, देवताले तिमीलाई पनि प्रसन्न पार्नेछन्। तिमी देवताहरूको लागि यज्ञ गर, तिनै देवता तिम्रो लागि अब यज्ञ गर्नेछन्, अनि मात्र तिम्रो कल्याण हुनेछ। त्यसकारण हे अर्जुन, कर्मदेखि तिमी विमुख नबन, तिनै देवताहरूको लागि यज्ञ गर्ने प्रयास गर। तिमीले जे कर्म गर्छौ त्यो नै तिम्रो के हो? यज्ञ हो। त यसैमा तिम्रो भलाइ हुनेछ, यसैमा तिम्रो कल्याण हुनेछ। अतएव परजन हिताय, अरूको हितको लागि, अरूको सुखको लागि कर्म गर। त्यो कर्मलाई के भनिन्छ? त्यसैलाई यज्ञ भनिन्छ। यसले तिम्रो कल्याण हुनेछ, यसैले तिम्रो भलाइ हुनेछ। त्यसकारण भगवान भन्नुहुन्छ, यज्ञ रूपी सुखलाई बाँड्न सिक, किनकि सुख बाँडेर कहिले पनि रित्तिँदैन। जति बाँड्यो उति थपिन्छ, जति बाँड्यो उति भरिँदै भरिँदै जान्छ। त्यसकारण सुख पनि बाँड, दुःख पनि बाँड। सुख बाँडेर थपिन्छ, दुःख बाँडेर रित्तिन्छ, घट्दछ। त दुवै हाम्रो लागि के भए? फाइदाजनक भए। त्यसकारणले सुख पनि बाँड्न जान अर्जुन, दुःख पनि बाँड्न जान। हिन्दीमा एउटा भनाइ छ, यहाँहरूले बुझ्नुभयो होला, धेरै ठाउँमा सुन्नुभएको पनि हुनसक्छ, लेना है तो देना सिखो। तिमी कसैसँग केही कुरा लिन चाहन्छौ भनेदेखि पहिला आफूले दिन जान। कसैलाई प्रेम दिएका छौ, त्यो व्यक्तिबाट प्रेम प्राप्त गर्छौ, हैन? दया मुदिता दिएका छौ, तिमीले पनि दया र मुदिता प्राप्त गर्छौ। व्यक्तिलाई शत्रुता दिएका छौ, रिस राग दिएका छौ, उसँग तिमीले के प्राप्त गर्छौ? शत्रुता र रिस राग नै प्राप्त गर्छौ। के दिएका छौ तिमीले अरूलाई? जे दिएका छौ तिमीले त्यही प्राप्त गर्छौ। त्यसकारणले लेना है तो देना सिखो। यदि लिन चाहन्छौ भनेदेखि दिन जान। जे दिन्छौ तिमीले अरूबाट पनि तिमीले त्यही पाउँछौ। तिमीले दिन जान्यौ भनेदेखि कसैबाट केही लिनै पर्दैन क्या, तिमीले आफसे आफ आइहाल्छ। पहिले दिन मात्रै जान। यहाँबाट हातमा अनाज लिएर केही वस्तु लिएर माथितिर फुर्र फालिदिनु भयो भनेदेखि खस्ने तिमी भएकै ठाउँमा हो कि होइन? त्यो फ्याँक्न जान कि बाँड्न जान, त्यसको प्रतिफल तिमीले अवश्यमेव पाउँदछौ। त्यसकारणले पहिला दिन जान। अब तिमीले लिनका लागि हात पसार्नै पर्दैन, तिमीलाई आफसे आफ आइहाल्छ। त्यसकारणले भगवान भन्नुहुन्छ, लेना हेतु देना सिखो। यदि लिन चाहन्छौ भनेदेखि पहिला दिन जान, सुखलाई बाँड्न सिक। सुखलाई आफैमा मात्र सीमित राख्यौ भनेदेखि सुख एकपटक गएर रित्तिन्छ। त्यसकारणले सुखलाई बाँड, सुखलाई जति बाँड्यौ त्यति त्यो थपिँदै जान्छ। सुखलाई आउने बाटो मात्रै बनाउने, यदि जानु बाटो बनाएका छैनौ भनेदेखि सुख बिग्रन्छ, विकार आउँछ सुखमा। त्यसकारण सुखलाई आउने बाटो पनि बनाऊ र सुखलाई जाने बाटो पनि बनाऊ, तब मात्र त्यो सुख आइरहन्छ, सुख आइरहन्छ। घरको कोठामा यतापट्टि एउटा झ्याल छ त यतापट्टि पनि एउटा झ्याल छ। एक ठाउँबाट के हुन्छ? शीतल हावा आउँछ। यदि जाने झ्याल भएन भनेदेखि, अर्को ठाउँबाट निस्कन पाएन भनेदेखि ऊ त्यही बाटो निस्कन जान्दैन। भित्र कोठामा के हुन्छ? अब गर्मी भइरहन्छ, ताजगी हुँदैन। हावाको ताजगी हुनका लागि एकातर्फबाट शीतल हावा आउनुपर्छ भनेदेखि एकातर्फबाट हावा गइरहनुपर्छ।
आउने र जाने दुईटा द्वार हुनुपर्छ, दुईटा मार्ग हुनुपर्छ, अनि मात्रै त्यो कोठा शीतल हुन्छ, नत्र हुँदैन। त्यसकारण भगवान भन्नुहुन्छ सुखलाई आउने बाटो सँगसँगै जाने बाटो पनि बनाऊ। त्यो जाने बाटो भनेको के हो भनेदेखि सुखलाई बाँड्न जान। यदि सुख बाँड्यो भनेदेखि सुख झन्झन थपिन्छ। त्यसकारण भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, तिमी कर्मरूपी यज्ञ गर्न सिक, जसले तिमीलाई कल्याण गर्नेछ र आफूले गरेको कर्मबाट तिमीलाई जुन सुख मिलिरहेको छ त्यो सुखलाई बाँड्न पनि सिक। तब मात्र तिमीले गरेको कर्म यज्ञ बन्नेछ, होइन भनेदेखि तिमीले कर्मरूपी यज्ञ गर्न जानेनौ। तिमी यस्तो कर्म गर जहाँ केवल अरूको भलाइ र सुख मात्रै लुकेको होस्। तिम्रो व्यक्तिगत स्वार्थका लागि यदि कर्म गरेका छौ भनेदेखि त्यो कर्मले तिमीलाई नरक लैजान्छ, त्यो कर्मले तिमीलाई उल्झनमा पारिदिन्छ। त्यसकारण भगवान भन्नुहुन्छ कर्म केवल अरूको सुखका लागि मात्र हुनुपर्छ, यो बाहेक अरू कुनै स्वार्थ लेखेको हुनु हुँदैन तिम्रो कर्ममा। हो, यही कर्मले तिमीलाई सुख दिलाउँछ। जीवनमा तिमी सधैँ सुखी हुन चाहन्छौ र सुखको अपेक्षा गर्दछौ भनेदेखि आफ्नो खुसीलाई बाँड्न सिक। सबैलाई बाँडेपछि मात्र तिमीले भोग गर। कर्मबाट प्राप्त भएको सुखलाई बाँड्न जान्नुपर्छ, अनि मात्र त्यो कर्म यज्ञ बन्दछ। तिम्रो जीवनरूपी कोठाभित्र सुखरूपी वायुले प्रवेश गरोस् र दुःखरूपी धुवालाई उडाएर लैजाओस्, त्यस्तो कर्म गर। यदि तिम्रो जीवनरूपी कोठाभित्र सुखरूपी वायुले प्रवेश गरेर दुःखरूपी धुवालाई उडाएर लैजाओस् भन्ने चाहन्छौ भनेदेखि तिमीले झ्याल ढोका खुल्ला राख्नुपर्छ। जीवनको झ्याल ढोका खुल्ला राख, अनि मात्र सुखरूपी वायु प्रवेश गर्दछ र दुःखरूपी कालो धुवालाई जसले तिमीलाई पिरोलिरहेको छ, पोलिरहेको छ, त्यो लिएर जान्छ। झ्याल ढोका खुल्ला राख्न जान, हृदयको झ्याल ढोका खुल्ला राख। त दुईटा झ्याल बनाऊ, त्यो झ्यालबाट सुख र दुःख दुवै बाहिर निस्कन सकुन्। एउटा झ्यालबाट सुख आइरहोस् र अर्को झ्यालबाट सुख र दुःख दुवै बाहिर गइरहन्, बाहिर गइरहन्। एउटा झ्यालबाट सुख प्रवेश गर्ने भनेदेखि अर्को झ्यालबाट सुख पनि दुःख पनि ती दुईटा बाहिर निस्किरहन्, अनि मात्र तिम्रो जीवन रूपी कोठामा धुवाँ रूपी दुःख रित्तिनेछ। तिमी निर्मल हुनेछौ, निर्विकार हुनेछौ, धुवाँ रहित हुनेछौ, तिमीले अरूलाई पनि सुगन्ध छाड्नेछौ। त्यसरी के बुझिन्छ भनेदेखि दुःख बाँडेर रित्तिन्छ, सुख जति बाँड्यो त्यति थपिन्छ। कहिले रित्तिँदैन सुख बाँडेर, झन थपिँदै जान्छ। त्यसैले आफूमा भएका सुख र दुःख यी दुवैलाई बाँड्न जान। सुख र दुःख बाँड्यो भनेदेखि दुःख बाँड्यो मन हल्का हुन्छ, सुख बाँड्यो झन सुख त्यसको दोब्बर तेब्बर भएर तिम्रो जीवनमा थपिँदै जान्छ। लेना है तो देना सिखो। यदि लिन चाहन्छु भनेदेखि दिन पनि जान। हामी दिने प्रयास गर्दैनौँ, लिने मात्र प्रयास गर्छौँ। भगवान भन्नुहुन्छ लिने प्रयास गर्ने होइन, दिन जान, लिन त पर्दै पर्दैन, आफसे आफ तिमीलाई आइहाल्छ। इष्टान भोगान हिवो देवा दास्यन्त्य यज्ञ भाविताः तैर्दत्ता न प्रदायभ्यो यो भुङ्क्तेस्तेन एव सः। इष्टान इच्छा गरिएको, बुझ्नुहोस् है, भोगान जीवनका आवश्यकताहरू जो भोग्नै पर्ने छन्, जसलाई ग्रहण गर्नै पर्छ, तिनीहरूलाई जीवनका विभिन्न आवश्यकताहरू पूर्ति गर्ने अधिकार पाएका देवताहरूले यज्ञद्वारा सन्तुष्ट भएर तिम्रा सबै आवश्यकताहरू पुरा गरिदिनेछन्, यदि तिमीले कर्मलाई यज्ञ बनायौ भने मात्रै। तर जसले देवताहरूद्वारा प्रदत्त भोग्य वस्तुहरू, सामग्रीहरू उनीहरूलाई अर्पण नगरिकन आफूले ग्रहण गर्दछ भनेदेखि त्यो चोर हो। जीवन चलाउनका लागि जीवनका विभिन्न आवश्यकताहरू हुन्छन्, जीवन पूर्ति गर्नका लागि त्यो आवश्यकता पूर्ति गर्न अधिकार पाएका देवताहरूले हाम्रो आवश्यकता पूर्ति गराइदिन्छन्। कसले भनेदेखि देवताहरूले, हो कि होइन? त अग्निर देवता, वातो देवता, चन्द्रमा देवता, पृथ्वी देवता। सायद मैले यो विधामा चर्चा गरिसकेको हुनुपर्छ।
हैन? भगवान भनेको के त? भ भनेको भूमि, अ भनेको अग्नि, ग भनेको गगन आकाश, वा भनेको वायु, न भनेको नीर पानी। अब यी देवताहरूले हामीलाई प्रदान गरेका हुन् कि होइनन्, एकैछिन विचार गरौँ त। हामीलाई दिएका हुन् त यी जीवनको विभिन्न आवश्यकताहरू पूर्ति गर्ने अधिकार पाएका देवताहरू। हाम्रो जीवनमा हामीलाई नभई नहुने हाम्रा आवश्यकताहरू पूर्ति गराउने कसले रहेछ? देवताहरूले। ती अधिकार पाएका देवताहरूलाई यज्ञद्वारा सन्तुष्ट पारिदियौ भनेदेखि मात्रै तिनीहरूले हाम्रा आवश्यकताहरूलाई पूर्ति गरिदिनेछन्। तर देवताहरूले हामीलाई प्रदान गरेको भोग्य सामग्रीहरू उनीहरूलाई नदिकन हामीले मात्रै यदि भोग गर्दछौँ भनेदेखि हामी चोर हौँ, चोर। भुङ्क्तेस्तेन एव सह, अस्तेन भनेको चोर। जसले आफैले मात्रै भोजन गर्छ भनेदेखि, आफैले मात्रै ती वस्तुहरूलाई ग्रहण गर्दछ भनेदेखि त्यो के हो? त्यो चोर हो, चोर हो। भ भनेको भूमि, देवता हुन् कि यिनीहरूलाई हेर्नुहोस् त। भूदेवताले अथवा पृथ्वी रूपी माताले एउटा स्याउको बिउ लगेर तपाईँले जमिनमा रोपिदिनु भयो भनेदेखि हेर्नुहोस् त, त्यो बिउ उम्रिएर अजङ्गको ठुलो रुख बन्दछ। त्यसले हरेक वर्ष कतिवटा बिउ दिन्छ होला, कतिवटा फल प्रदान गर्छ होला। हाम्रा लागि दिएको हो कि होइन प्रकृतिले? त प्रकृतिले दियो नि हामीलाई। तर बाँड्न सिक, बाँड्न जान, जो अनायास प्रकृतिले भूदेवताले हामीलाई दिएका छन्। तर हामीले के सोच्छौँ? यो मेरो हो, यो मैले प्राप्त गरेको हुँ, यो मैले बनाएको हुँ, यो मेरो रचना हो, मेरो सृष्टि हो, मैले उत्पादन गरेको हुँ। हामी त्यसलाई दिन जान्दैनौँ, बाँड्न जान्दैनौँ। नबाँडिकन यदि आफूले मात्रै ग्रहण गर्दछ भनेदेखि स्तेन, त्यो चोर हो। त चोरी कर्म नगर। त्यो वायु देवता हैन, वायु देवताले हामीलाई नदिने हो भनेदेखि त शरीरमा वायु सम्प्रेषण हुँदैन थियो, रेस्पिरेसन सिस्टम चल्दैन थियो। मद्भयाद वाति वातोयम सूर्यस्तपति मद्भयाद। यी हाम्रा लागि देवता हुन्। त्यस कारणले देवताले दिएका वस्तुहरूलाई बाँड्न जान, आफूले मात्रै उपभोग नगर। अग्निर देवता, वायुर देवता, चन्द्रमा देवता, सूर्योर देवता, वरुणो देवता, पृथ्वीर देवता, के भन्या? यी सबै देवताहरू हुन्। यी देवताहरूले हामीलाई दिएका वस्तुहरूलाई यदि प्रयोग गर्न जान्यौँ, जीवन रूपी यन्त्रले गरेका सबै कार्यहरू यज्ञ बन्दछन्। त्यस कारणले तिम्रा कर्महरू यज्ञ हुनुपर्दछ, अनि मात्र देवताहरूले तिमीलाई प्रदान गर्दछन्। नत्र भनेदेखि तिमी भिख मङ्गा हुन्छौ, तिमीलाई कहिल्यै पनि पुग्दैन, सधैँ तिमीलाई अभाव हुन्छ र तिमीलाई सबै कुरा पुग्दछ र पनि तिमीलाई भोग गर्न पाउँदैनौ। याद होला, हामीलाई सब वस्तुहरू छन्, सुनका खाट छन्, चाँदीका पलङ छन्, मखमली बिस्तारा बिछाइएको छ, तर हामीलाई स्वाभाविक निद्रा लाग्दैन। भएर पनि हामीले भोग गर्न पायौँ? पाएनौँ। सुनका थाली छन्, चाँदीका कचौरीहरू छन्, 84 व्यञ्जनहरू वरिपरि राखिएका छन्, त खान बस्छौ, तिमीलाई भोक लाग्दैन। त्यो सम्पन्नता मात्रै श्रेष्ठ होइन। सम्पन्नतामा यदि विपन्नता भएन भनेदेखि होइन, त्यो के काम? त्यसकारण भगवान भन्नुहुन्छ तिमीले बाँड्न जानेनौ, त्यसकारणले पनि तिमी त्यसको भागीदार बनिरहेका छौ। जीवनलाई यज्ञ बनाऊ, तिम्रो कर्मरूपी जीवनलाई यज्ञ बनाउन जान्यौ भनेदेखि तिमी बल्ल दैवतुल्य हुन्छौ। यज्ञलाई कर्मरूपी बनाऊ। भगवान भन्नुहुन्छ जीवनका विभिन्न आवश्यकताहरू पूर्ति गर्ने अधिकार पाएका देवताहरूले यज्ञद्वारा सन्तुष्ट भएर तिमीलाई आवश्यकताहरू पूर्ति गरिरहन्छन्। हाम्रो आवश्यकता पूर्ति गराइदिने कसले हो? देवताहरूले हो। त्यसकारणले उनीहरूले दिएको वस्तु उनीहरूलाई प्रदान गर्न जान। त्यो दियम वस्तु गोविन्द तुभ्यमेव समर्पित गृहाण समुखो भूत्वा प्रसीद परमेश्वर। भगवान तपाईँको वस्तु तपाईँलाई नै अर्पण गरे त केही गाह्रो छ? अलिकति केही वस्तु मैले तपाईँलाई प्रदान गरेको थिएँ, अब त्यो मध्येबाट अलिकति मलाई दिँदा के बिग्रिन्छ तपाईँलाई? त केही पनि बिग्रिँदैन। त्यसकारण भगवान भन्नुहुन्छ यज्ञ बनाऊ, प्रकृतिले दिएको, भगवानले दिएको, देवताहरूले दिएका वस्तुहरूलाई बाँड्न जान, परजन सुखाय परजन हिताय परोपकाराय भावले यदि कर्म गर्न जान्यौ भनेदेखि बल्ल तिम्रो जीवन सार्थक बन्यो अर्जुन। होइन भनेदेखि तिम्रो जीवनलाई तिमीले झन्झन बोझिलो बनायौ, विषाक्त बनायौ। त्यो विषाक्तबाट प्रसन्नतातर्फ चल्नका लागि कर्मरूपी यज्ञ गर भन्ने प्रसङ्ग आजका लागि यति मात्रै। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई हामीहरूको यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया हामीलाई राय, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो युट्युब च्यानल गुरु पशुपति पाैडेललाई अर्थात् जीवन जगत र जिउने कलालाई लाइक गरिदिनु होला अनि केही प्रतिक्रियाहरू छन् भनेदेखि कमेन्टमा लेखेर पठाइदिनु होला र यस्तै ज्ञान गुणका कुराहरू मैले जस्तै अरूले पनि थाहा पाउनु भन्नका लागि यसलाई सेयर गरिदिनु होला र यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरिदिनु होला, किनभने यहाँहरूले गर्नुभएको मायाले हामीलाई एक प्रकारको हौसला बढ्दछ, प्रेरणा बढ्दछ। अतएव यसलाई माया गरिदिनु होला भन्दै आजको यो श्रृङ्खलाबाट म पशुपति पाैडेल पनि यहाँहरूका दिन सुदिन रहुन्, यो वर्ष यहाँहरूका लागि सुखद बनोस्, यहाँहरूका घर परिवार, इष्टमित्र, बन्धु बान्धव, पशु चौपाई, खेतीपाती, अन्नबाली, व्यापार व्यवसाय, भावी जीवन, भावी सन्तति, भावी योजना सर्वत्र भगवान दाहिना भएर सत्मार्गमा यहाँहरूको तन र मन लागिरहोस् भन्ने शुभेच्छा सँगसँगै म बिदा माग्न चाहन्छु। भवतु सर्व मङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।